मूल्याङ्कन गरेर मलाई पनि अब अभिनन्दन दिनुभयो। तर कता कता अझै पनि म तपाईँहरूको साथमा काम गर्ने विचार थियो र गर्नु पनि पर्छ, तर कता कता अप्ठ्यारो पनि पो भयो कि भन्ने मलाई महसुस भयो। बा यो सम्मान धेरै जग्गा पाइसके, तर बिदा दिइसकेको जस्तो पनि लाग्छ मनमा, तर होइन, त्यो होइन, एउटा कामको सम्मान मात्रै हो। तर काम गरेको सम्मानलाई म स्वीकार यहाँले सम्मान दिनुभएको मैले स्पष्ट रूपमा स्वीकार गर्दछु। यही यहाँलाई जानकारी गराएँ। र मित्रहरू, नानीहरू, अब नाली फुवा भनेको अब स्थापना कसरी भयो र के भयो भन्ने कुराहरू हाम्रो होम लिङ्देनज्यूबाट धेरै धेरै कुराहरू आयो। तैपनि म उहाँ त्यसलाई पनि मैले समय अलिकता आइगएको कुरालाई म दोहोऱ्याउँदिनँ, अपुगलाई म यहाँलाई जानकारी गराउँछु कि तपाईँहरूले काम लाग्छ, राम्रो सुनिराख्नु। पहिला युवा सङ्गठन भनेको किराँत धर्म साहित्य उत्थान सङ्घको जिम्मामा थियो। जुन समय माओवादीको आपतकालीन त्यो माओवादीको उसमा आपतकालीन समस्या आयो, त्यो बेला गुरुजीले के भन्नुभयो भने, केसी मलाई त अर्को ग्रुपले पो गाइड गरेर लग्यो, लानु खोज्दैछ, लु मलाई सुरक्षा चाहियो भनेर गुरुज्यूले मलाई निर्देशन गर्नुभयो। अनि मैले युवा शक्तिलाई मार्नुलाई मैले सङ्घको कार्यालयमा गएँ, तर त्यो चन्द्रकुमार शेर्माको अध्यक्ष थियो, उसको कार्यकाल थियो, उपाध्यक्ष नवीन लिङ्देनहरू या हाम्रो देवदास राईहरू, तर के मत मिलेन, उनीहरूले मलाई त्यो मेरो जाहेरी त्यति राम्रो स्वीकार गरेन र केही निर्देशन नदिकन त्यसै म फर्केँ। अनि मैले गुरुलाई जाहेर गरेँ, गुरु अब माग त गरेँ तर केही पनि उहाँले निकासा दिएन भनेर मैले जाहेर गरेँ गुरुको। लु त्यसो भने समय यहाँ अप्ठ्यारो आयो, तिमी चुपचाप नबस, अब युवा शक्तिको गठन छिट्टो गरेर मलाई यहाँ सुरक्षा दिनु भनेर भएपछि अनि ल म आपत्ति पऱ्यो मङ्गेनालाई। मङ्गेना आपत्ति परेपछि के भयो भने, अनि अब के नाम लगाएर युवा सङ्घ त तल छँदैछ, अब के नाम गरेर अब युवाहरूलाई युवा युवतीहरूलाई सङ्गठन गर्ने भन्ने कुरो सोच्दा सोच्दा अब मुन्धुम सहमतमा हाम्रो दिमाग गयो। मुन्धुम सहमत गर्दाखेरि नाली भनेको युवा, फुवामा भनेको युवती, अनि त्यसलाई प्लस गरेर जोडेर नाली फुवा सङ्गठन गर्ने भन्ने निर्णय भएपछि त्यो हामीले निर्णय गऱ्यौँ। अनि त्यो जाहेर गर्नु छिटो गरिहाल्नु भने अनि हामीले गऱ्यौँ है। जुन समयमा अघि नै तपाईँहरूले सुनिसक्नु भएको छ, त्यो पूर्व जो संस्थापक अध्यक्ष नन्द नेम्बा हुनुहुन्छ, उहाँको अध्यक्षतामा गठन गरेर हामी अगाडि बढ्यौँ र आपतकालीन समस्याले सजिलो तरिकाले हामी निकासा दियौँ। त्यही समयदेखि तपाईँहरूले नाली फुवाले गर्दा, नाली फुवाको देनले नै यो धर्म उचाइमा उठ्यो। नाली फुवा एउटा नाम हो, त्यसको उपनाम कमराङ, त्यही नाली फुवा त्यही कमराङ भएर अगाडि भएपछि कमराङ भनेपछि संसार डराए। छिमेकी राष्ट्र भारतले पनि समाचारमा कमराङ भनेर चाहिँ समाचार दिँदै ल्याए। र यो धर्मले तपाईँहरूले उठाउनु भएको छ, यो यहाँसम्म ल्याए। यो विगतको कुरा है, तपाईँहरूले नाली फुवाहरूले गर्नुभएको then. अहिलेसम्म कमराङ भनेर चाहिँ सुन्नु सायद मान्छे डराउँछ, तर अहिलेको हाम्रो यो शब्द नाम मात्रै डराए, तर हाम्रो अलिकता मन छ, त्यही कुरा नै यहाँ धेरै उठाए। तर पनि अब यहाँसम्म आइयो, राम्रो हुँदैछ। अब भविष्यमा के गर्नुपर्नेछ भन्ने कुरा अलिकता जानकारी गराउँछु र तपाईँहरू कसरी कहाँ कसो उभ्नु, कसरी उभ्नुपर्छ भन्ने कुरा
हजुर राखिदिनु पर्ने, खिचेन किन?
तपाईँहरूले सुन्दै हुनुहुन्छ। गुरु हाम्रो मान्छेले बचाउनुको लागि चिन्तनमा छन्, कसो गरेर बचाउने हो।
पूजा कहाँ गयो? ल्याउन।
यो संसार आपतकालीन समस्यामा छन्। रूढी मार्गी झगडा दण्ड के दुनियाँभर उग्र चलिरहेको छ। यहाँ चेन्जे आखिरमा नाम त नाली फुवामै पुऱ्यायो, चेन्जी भनेर, चेन्जे भनेर नामकरण गरेर लडाइँ गर्नु लगाएर मराइराखेको छ। तपाईँहरू पनि चेन्जी भएर गयो भने आपत्ति हुन्छ है। त्यस कारणले गुरुले मलाई निर्देश दिएको छ, लु के चाहिँ हाम्रो मान्छेहरू चाहिँ बचाउनु पर्छ भनेर बुट्टीको हिसाब गर्नु। हामीले 50,000 बुट्टी बाँडिसकेका छौँ आध्यात्मिक तौरमा। अब भौतिक दृष्टिकोणमा चाहिँ तपाईँहरूले जान्नुपर्छ। अब यहाँ कसैले चेन्जे भन्छ, कसैले सङ्गठन गरेर तपाईँलाई लडाइँमा पठाउन आँटिसकेको छ अब यहाँ देशमा, संसार मन त हाम्रो मान्छेले बचाउनु, बुढापाकाले बचाउनु पर्छ, नसक्नेले बचाउनुको लागि युवा शक्ति चाहिन्छ नानी हो। त्यो धर्म आफै पनि बाँचौँ, आफै पनि बाँचौँ, अर्का दोस्रा बुढापाकाले पनि बचाउनु पर्छ। अब तपाईँहरूको काम भनेको अब आइसक्यो। अब यो डाँडामा युवा शक्ति यस्तो देखा पर्नुपर्छ, यो सबै यो डाँडा छाप्नुपर्छ, यो खोला नाला छाप्नुपर्छ। अब यो दिन पहिलाको जस्तो यहाँ जम्मा हुने दिन आयो है। हेम्बेला चाहागी जोगी नाली फुवाको शक्ति, नालीको शक्ति, फुवाको शक्ति यो हो। त्यतिखेर यसको संरक्षणमा, यहाँ धर्मको संरक्षणमा लागेपछि आफै पनि बाँचियो, आफूभन्दा बुढापाकाहरूलाई पनि बचाइयो। त्यसको लागि हामीले अहिले नै पूर्वाधार सम्झिराखेका छौँ। यहाँ चामल र रासन पानीहरू स्टोर गर्ने, यहाँ ढुकुटी धनसार बनाएर चाहिँ स्टोर गर्ने भनेर सम्झिराखेका छौँ। यहाँ अहिले गुरुकुल भनेर चामलहरू जम्मा गरेर राखेका छौँ। स्टोर सुरु भयो। अब गुरुजीले यहाँ खानेपानी अनि जङ्गल दाउरा अनि यो बिजुली पनि यहाँ अब यो काम दिँदैन, यो बिजुलीले अब बाहिर बिग्रिहालेछ, बोट बिग्रेपछि अन्धकार हुन्छ। त्यति बेला चलाउनुको लागि यहाँ एउटा बिजुली पावर निकाल्नु भनेको थियो, त्यो सफल भएको छैन त्यो। अरू कुरा यहाँ सबै आएपछि शिक्षा सिक्नुपर्छ, स्कुल तयार गर भन्यो, त्यो भयो। तर एउटा क्याम्पसको लागि चाहिँ अब क्याम्पस अब हाम्रो होम सर, म अध्यक्ष म आफै छु, तर राज्यले के अरे अनुमोदन के पो स्वीकृति दिएको छैन। त्यही हाम्रो अभाग्य भयो। तर अब हाई स्कुल या स्कुलहरू छन् अङ्ग्रेजी।